यो के अरे मेयरको पद यस्तो ठुलो पद हो र दुश्मनी केही छैन। मैले भने हामी अहिले एमालेको साथीहरू पनि चाहिन्छ, काङ्ग्रेसको साथीहरू पनि चाहिन्छ, सबै साथी चाहिन्छ, सबैसँग मिलेर जाने हो।
तपाईँलाई त्यही ठाउँमा हामी कारवाही गर्नेछौँ। अनुरोध गरिरहेको छ तपाईँलाई, कारवाहीमा नपर्दैन होला। र हाम्रो स्वच्छ धरान, सफा धरान, सुन्दर धरान हाम्रो धरान। आउनुहोस् तपाईँहरू धरान घुम्नु। संस्कृति पार्टीका नगर समितिका अध्यक्ष दिनेश बान्तावाज्यू प्रस्थान गर्नुपर्छ, प्रस्थान गर्नुपर्छ।
नगर अध्यक्ष श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्ताज्यू पनि आइसक्नु भएको छ।
उहाँलाई सम्पूर्णको तर्फबाट जोरदार ताली दिएर स्वागत गरौँ। र हाम्रो नगर समितिका अध्यक्षज्यू र सुम्निमा बाराका
यसरी चाहिँ आज सरसफाइ भइरहेको छ अनि यो ठाउँमा चाहिँ अरू श्रमदाताहरू यसरी उपस्थित भएर चाहिँ काम गरिराख्नु भएको अवस्था छ। आजको सरसफाइ कार्यक्रममा चाहिँ श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश राई सर पनि उपस्थित हुनुहुन्छ। सर स्वागत छ, नमस्ते।
धन्यवाद यहाँलाई।
सरसफाइ अभियान हरेक बिहिबार हामीले फलो गरिराखेका छौँ।
हजुर,
तपाईँ चाहिँ कतिको यो सरसफाइ कार्यक्रममा सहभागी हुने गर्नुहुन्छ?
होइन, मैले बिहान जो हामीले जो सरसफाइ हाम्रो अभियान छ त्यो हामीले मर्निङ टाइममा त्यो हामी गर्छौँ। अहिले बेलुकाकोमा चाहिँ म त्यति उपस्थित भएको छुइनँ, कारण मेरो थुप्रै थुप्रै कामहरू जुधेर पनि हुन्छ।
हजुर।
अब हुनु त अब मान्छेले र समाजले देख्दाखेरि म वाक्यमा उपस्थित नभएको स्वाभाविक हो, त्यो मैले स्वीकार गरेको छु। तर त्यति मैले समय दिन सकेको छुइनँ, मैले योभन्दा पहिला पनि भनिसकेको छु। त्यस कारणले गर्दा आज पनि एउटा सानो मौका, सुन्दर साउन भोलिको लागि एउटा हाम्रो प्रदेश कमिटी गठन, तदर्थ समिति प्रदेशको गठन हुँदैछ, त्यसको लागि म साउन्ड सिस्टम मिलाउन आएको थिएँ। त्यहाँदेखि अनि मैले यहाँ एकछिन बसेर जाउँ, हाम्रो साथीहरू सबै छन्, धेरै समयसम्म नभएको कारणले गर्दा
आज चाहिँ पहिलो पटक आउनु भएको हो यो ठाउँमा?
होइन, त्यसो त थुप्रैपल्ट आइसकेको छु, तर धेरै चाहिँ आएको छुइनँ, पहिलोपटक त होइन, यस्तो त थुप्रैपल्ट आएको छु, तर जति उहाँहरूले दिनुभएको छ समय त्यति दिन सकेको छैन, मात्र त्यति हो।
हजुर, तपाईँले धेरै ठाउँमा श्रमदान गरिराख्नु भएको छ, विशेष नगर कमिटीको जिम्मामा फुलमाया लामाको घर बन्दैछ, त्यो कहाँ पुग्यो, के छ अहिले?
हजुर, त्यो आज हामीले त्यो सेटिङहरू हिजो सेटिङ गरेका थियौँ, त्यो कुराहरू खोल्यौँ अनि इट्टा झारेको छौँ। अब हाम्रो 2 दिन 1 गते र 2 गते हाम्रो कार्य त्यहाँ त्यो श्रमदान हुँदैन। 3 गतेबाट हामी सुरु गर्छौँ। 3 गतेबाट सुरु गर्नको लागि हामीले त्यो बटनहरू काटेर हामी च्यादर लाउने वरिपरि 3 फिटको चाहिँ हामी वाल लगाउँछौँ तल इँटाको 5 इन्चे।
हजुर,
त्यो पछाडि चाहिँ हामीले त्यो सिधै सिट टिन ठोकेर हामी यो चाहिँ फुलमा दिदीलाई छिटै बुझाउने हाम्रो प्रयास छ। हुनसक्छ अब यो यति बेला बुझाइसक्थ्यौँ, तर पनि हामीले काम गर्न नपाएको अवस्था छ, किनकि मौसमको कारणले गर्दा त्यो ढलाइ गर्ने कुराहरू त्यति कुराहरू थुप्रै कुराहरू हुँदो रहेछन्। प्राकृतिक कुरा भएको कारणले गर्दाखेरि पनि हामीले अब त्यो भिजाएर कति दिन राख्नुपर्ने कुराहरू मिस्त्रीहरूले भन्दै त्यो कुराहरूमा भएर अब आज हामीले सबै मिलाएर गयौँ। अहिले तपाईँहरू जानुभएको छैन होला, अहिले गएर फेरि त्यसको हेर्नु होला, त्यसको मोडलै चेन्ज भएको छ।
आज यो सरसफाइ कार्यक्रममा चाहिँ आकाङ्क्षी दुईजना स्थानीय सरकार प्रमुख भावी तपाईँ धरान नगर प्रमुखको पनि जम्का भेट भएको छ, सल्लाह गरेर आउनुभयो कि कसो दुईजना?
हजुर, होइन, धनी पनि पहिला पनि आउनुहुन्छ त्यस्तो धन। यो अहिले हामीले यो जुन नगर प्रमुखको हुने, मेयरको हुने भन्ने कुराहरूमा धेरै नबोलौँ जस्तो लाग्छ, नगरौँ जस्तो लाग्छ।
हजुर हजुर।
मिडियाका साथीहरूले अब भन्छन्, कसै कसै साथीहरूले दफा पनि पढाउँछन्, पढाउनु त त्यो पनि पढ्नुपर्छ समय आएपछि। तर म के भन्छु भने हामी त्यस्तो सानोतिनो कुराहरूमा अल्झिनु हुँदैन। यो पार्टीलाई हामीलाई पद चाहिएको होइन, यो पार्टीलाई कसरी ठुलो बनाउने, यो पार्टीको कसरी संरक्षण गरेर यो पार्टीलाई भर्खर रोप्दैछौँ हामीले। अब यो रोपेपछि ठुलो रुख बनाएर यसबाट थुप्रै फलहरू फलाएर अनि हामीले खाने हाम्रो विचारको साथमा अघि बढेका छौँ। त्यो फल आज रोपेको बिरुवा अर्को साल पाउने होइन, करिब पनि 5 वर्ष लाग्छ। ती कुराहरूमा हामी सत्य तथ्य अडिएर हाम्रो पार्टीको विधि विधान छ, ती कुराहरूलाई टेकेर सबै साथी हामी एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ यहाँहरूलाई भन्न चाहन्छु।
बाहिर यसरी मिडियामा अथवा सामाजिक सञ्जालमा बोल्दा चाहिँ तपाईँहरू एकअर्कालाई एकदमै तारिफ गर्नुहुन्छ, तर भित्री रूपमा चाहिँ तपाईँहरूको छुट्टै छुट्टै गुट छ, छुट्टै छुट्टै एउटा राय छ भन्ने कुरा छ नि।
होइन, त्यस्तो अब खण्डन गर्ने त्यो व्यक्तित्वहरूले गर्नु स्वाभाविक हो।
हजुर।
अब अहिले खासै त म तपाईँहरूलाई स्पष्ट के भन्न चाहन्छु भने अहिले हाम्रो श्रमदान पनि 2 च्याप्टरमा भयो, दुईवटा भागमा भयो। यो कारणले पनि एउटा समाजमा माहौल त्यस्तो गएको स्वाभाविक हो। तर
त्यसमा तपाईँहरूको कोअर्डिनेसन राम्रो नभएर मात्रै हो कि वास्तवमै त्यस्तो भएर त्यस्तो भयो?
होइन, कोअर्डिनेसन राम्रो नभएर मात्रै हो। यो तपाईँहरूले भोलि पनि देख्नुहुन्छ। तपाईँहरूले एउटा कुरा चाहिँ के भोलि देख्नुहुन्छ भने हामी आन्तरिक बसेरै यो कुरोलाई सल्टाउँछौँ, सल्टाउनु पर्छ है। र हामीले अहिले विभिन्न जुन सामाजिक सञ्जाल तताएर जुन एबिसी कुराहरू गरेर हामी हुनेवाला केही छैन। त्यस कारणले गर्दा हामी मिल्नु भन्दा विकल्प छैन, हामी फुटेर जानु हुँदैन। यो श्रम संस्कृति पार्टीमा नयाँ साथीहरू आउनु भएको छ, उहाँहरूलाई स्वागत छ। उहाँहरूसँगै हामी हाम्रो पार्टीको लागि एउटा इँटा थपिएको हामीले अनुभव गरेका छौँ।
तर आकाङ्क्षीहरू बोलीमा मात्रै मिलियो, व्यवहारमा मिलिएन भन्ने खालको देखियो क्या।
होइन, त्यो त्यस्तो लाग्दैन मलाई। म चाहिँ जस्तो बोल्छु त्यस्तो खालको मान्छे हो, तपाईँहरूले बुझ्नु पनि भएको छ। म त्यस्तो खालको मान्छे, त्यस्तो लाग्दैन। मैले यो पार्टीको लागि मैले विभिन्न समय कालखण्डमा पनि बोलेको छु। मेयर माननीयज्यूलाई जति बेला हाम्रो चाहिँ समानुपातिकको रस्साकसी भयो, चाहिँ विभिन्न पदको रस्साकसी भयो, त्यति बेला म मौन बसेको तपाईँहरूलाई मैले गफ गरेँ जस्तो लाग्छ कि तपाईँहरूले कुनै भिडियो फुटेज र माननीयज्यूलाई क्वेसन गरेर स्पष्ट गर्नुहोला। म चाहिँ के भने हामीलाई अहिले पदभन्दा पनि पार्टीलाई, बिरुवालाई पहिला बचाउँ, ठुलो बनाऊँ, त्यहाँदेखि भएपछि फल फलेर खाने, कसैले अलिक छिटो खायो होला, कसैले अलिक ढिलो खान्छ, तर खान्छ, तर रुख चाहिँ बचाउनु पऱ्यो भन्ने मेरो कुरा हो।
तर अब कार्यदक्षताको आधारमा अथवा सक्रियताको आधारमा जसले पाए पनि समर्थन चाहिँ गर्ने हो तपाईँहरूले।
गर्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ, त्यसमा चाहिँ त्यो विवाद होइन। त्यो चाहिँ हामीले त्यस्तो ठुलो फुटेर यो के अरे मेयरको पद त्यस्तो ठुलो पद हो र
काम गर्ने स्थानको लागि स्थानीय सरकार प्रमुख त ठुलो पद हो नि, मान्छेले करोडौँ खर्च गरिरहेको हुन्छ त्यसको लागि,
होइन, मलाई त्यस्तो पद ठुलो होइन भन्दिनँ म चाहिँ पद ठुलो होइन, जिम्मेवारी ठुलो हो। पद लिएर होइन, पद लिएर काम गर्नु सकेन भने के अर्थ भयो?
पदसँगै जोडिएको होला नि त जिम्मेवारी पनि।
पद लिने, काम चाहिँ नगर्ने, जनताको भावना नबुझ्ने, जनताको भावना विपरीत निर्णय गर्ने, आफ्नो मनमर्जी चल्ने भन्ने कुरा त होला नि त।
तर काम मात्रै गर्ने, जिम्मेवारी चाहिँ नपाउने अथवा पद चाहिँ नपाउने भयो भने त्यो पनि मिलेन होला नि त। ब्यालेन्स गर्नु पर्यो होला दुइटै कुरा।
त्यस्तो त होइन, त्यो कुराहरू त ब्यालेन्स गरेर लान्छ पार्टीले, अवश्य पनि ब्यालेन्स गर्छ, त्यसमा दुई मत छैन। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा अहिले हामीले त्यति साह्रो ठुलो आकाशै झरो जस्तो कुराहरू अब म गर्न चाहदिनँ पनि, नगरौँ पनि।
अब यो आकाङ्क्षीकै प्रसङ्गको कुरा गरौँ। अब यो श्रमदानको अभियानहरूमा, यस्तो श्रमदानहरूमा चाहिँ हाम्रो निना चन्द्र सरलाई चाहिँ कहिलेदेखि बोलाउनुहुन्छ तपाईँहरूले?
उहाँलाई हामीले अस्तिदेखि जुन दिनदेखि आउनु त्यहाँ आउनुहोस् भनेको छौँ। अहिले चाहिँ उहाँ यता पार्टी सार्टी कता पार्टीहरूको अब यता मेलमिलाप हुन्छ नि, खोटाङबाट आए, भोजपुरबाट आए, विराटनगर मोरङबाट आए, यी साथीहरूसँग छलफल गरिरहेको होलान्। किनकि मैले बोलाउनु पर्छ र जिम्मेवारी भएपछि पाएपछि पद पार्टीमा प्रवेश गरिसकेपछि घरको आधिकारिक सदस्य भइसकेपछि हामीले बोलाइराख्न कहाँ पर्छ र?
श्रम संस्कृति पार्टीको विधानअनुसार त श्रमदाताले श्रम गर्नै पर्ने हुन्छ।
हो, त्यो चाहिँ अब उहाँहरूले बुझ्नु भएको छ।
उहाँ पनि श्रमदाता नै भएर आउनुभयो होला।
हो, त्यो चाहिँ अब उहाँले होइन कसरी बोलाउनु, हामीले एकपल्ट निमन्त्रणा गरिसकेको छौँ, गयौँ, हामीले स्वागत गरिसक्यौँ, पार्टी प्रवेश गयौँ, हामीले पार्टीले दिनुपर्ने आधिकारिक कार्ड दिइसकेको छ, सदस्य कार्ड, त्यहाँदेखि उहाँले अब अगाडि आउनुपर्छ नि।
अब तपाईँहरूले बोलाउनु पर्यो होला नि त उहाँहरूलाई पनि। त्यसो भए भोलि उहाँले चाहिँ श्रम नगरिकन, तपाईँहरू जस्तो एक्टिभली काम नगरिकन चाहिँ ठ्याक्कै नगर प्रमुखको टिकट पाउनुभयो भने तपाईँहरूको गुनासो हुन्छ कि हुँदैन त?
होइन, त्यस्तो गुनासो के गर्नु, त्यस्तो गुनासो के गर्नु? मैले अघि भने होइन, त्यो त्यति बेला दुःख लाग्नु र नलाग्नु भन्ने कुरा के भने, मैले चाहिँ भने पद ठुलो होइन, जिम्मेवारी ठुलो हो।
हामी खट्ने मान्छे अलिक दुःख लाग्छ होला नि त भित्रबाट। हजुर।
जिम्मेवारी पाएपछि के अरे काम गर्न चाहिँ सक्न पर्यो। र काम गर्ने भन्दा तपाईँले भनेको कुरा एउटा स्वाभाविक सान्दर्भिक कुरा हो। जिम्मेवारी काम गर्ने मान्छेको मन अलिक केही होला, तर त्यस्तो गर्नु हुँदैन। यो पृथ्वी ठुलो छ, यो संसार ठुलो छ, मरेर लानु के छ? म दुई दिन मेयर नभई मरेँ भने पनि त्यस्तो ठुलो हुँदैन, एक दिन त मर्ने हो। तर काम गरेर सबैसँग समाजले अनुमोदन, जनताले अनुमोदन, पार्टीले अनुमोदन गर्यो भने हामी आकाङ्क्षा लिएर अगाडि आएको कुरा हो। ती कुराहरूमा
भनेपछि उहाँले श्रमदान गर्नै पर्छ भन्ने जरुरत चाहिँ छैन।
होइन, श्रमदान गर्नुपर्छ, त्यो त श्रमदान त गर्नुपर्छ। उहाँलाई अब दैनिक गरिराख्नुहोस्, आइराख्नुहोस् भनेर भन्नु हुँदैन। किन भन्ने उहाँलाई त थाहा पाइसकेपछि यस हर्कवादको सिद्धान्त के हो त? उहाँले त पढेर आउनुभयो होला। यी भित्र सिद्धान्तहरू छन्, सिद्धान्तको कुराहरू छन्, नीति नियमको कुराहरू छन्, हर्कवादले लेखेका कानुन विधि विधान छन्, ती कुराहरू उहाँले बुझेर आउनुभएको छ। हामी अहिले त्यो दफा कति बेला पल्टाउने, हामी त्यो पल्टाउँछौँ। पार्टीका दफाहरू छन् नि, दफाहरू स्थानीय सरकार, प्रदेश सरकार, यी भन्ने कुराहरू, यी सरकारहरूभित्र पर्ने कुराहरू, ती कुराहरू चाहिँ दफा पछि आउँछन्। लस्कर बाटोमा ताती लागेका छन्, त्यो आउने दिनमा आउँछन्। तर अब उहाँले त्यो कुरा हेरेर आएपछि अरू धेरै कुरा गर्नु र त्यो धेरै आशा राख्नु पनि राम्रो होइन जस्तो लाग्छ मलाई।
व्यक्तिगत रूपमा तपाईँले चाहिँ उहाँलाई इन्भाइट गर्नुहुन्छ कि हुन्न श्रमको लागि?
एकदम गर्छु, एकदम गर्छु। मैले भनिरहेको छु, उहाँले मलाई भनिरहेको छ, हिजै भन्नुहुन्छ म उदयपुर कि कतातिर गाडीहरूतिर चाहिँ मान्छे मेरोसँग गएको छु भन्नुभएको छ। उहाँसँग के मेरो दुश्मनी केही छैन। मैले भने हामी अहिले एमालेको साथीहरू पनि चाहिन्छ, काङ्ग्रेसको साथीहरू पनि चाहिन्छ, सबै साथी चाहिन्छ, सबैसँग मिलेर जाने हो। भोलि यो धरानमा जाने के अरे मेयर भयो भने यो एउटा श्रम संस्कृतिको मात्रै हो र आम धरानी
अघि तपाईँले प्रदेश कमिटी गठन गर्नेको, तदर्थ कमिटी गठन गर्ने कुरा थोरै गर्नुभयो। अब यो कमिटीमा चाहिँ कस्तो किसिमको मान्छेहरू बस्नुपर्छ होला त? प्रदेश जस्तो एउटा गरिमामय सभाको लागि होइन, कमिटी कस्तो बन्नुपर्छ होला त?
त्यो चाहिँ हजुर एकदम एकदम चाहिँ सबै कुरो मिलेको, सबै क्लस्टर मिलेको हुनु पऱ्यो, सबै चाहिँ आकाङ्क्षीहरूमा योग्यता, क्षमता, उहाँको दायित्व सबै कुरो बुझेर आएको राम्रो व्यक्तित्वहरू हुनुपर्छ। भोलि प्रदेशमा आएको कुराहरूलाई उचाल्न सक्छु, बोक्न सक्छु, यसलाई साथ दिन सक्छु भन्ने खालको व्यक्तित्व आउनुपर्छ।
तर यसो भन्दै गर्दा केही समय अगाडि तपाईँहरूले सुनसरी जिल्ला कमिटी गठन गर्नुभएको थियो, त्यहाँ पनि त्यो पनि भङ्ग भयो, खारेज भयो। यो प्रदेश पनि त्यस्तै हुने हो कि?
होइन, त्यति बेला चाहिँ म यस्तो रहेछ, हाम्रो चाहिँ करुणजीलाई गर्नुभएको, करुणजीलाई एकजना सचिव, हाम्रो सचिव हुनुहुँदैछ इन्दिरा राई फेरिको तराराको, उहाँहरूकोमा के अरे बनाएको रहेछ। त्यो चाहिँ अब चाहिँ हाम्रो पार्टी अध्यक्षले अहिले भङ्ग गरिदिनु भएको छ।
सबै एकल जातीय नै भएर भङ्ग भयो भन्ने खालको आरोप पनि आयो नि यसमा।
त्यस्तो म समाचार सबै सम्प्रेषण भएन छ हो, होइन, सम्प्रेषण नपुगेकै रहेछ।
के वास्तवमा त्यस्तै हो? त्यस्तै भएको थियो?
थुप्रै मान्छेहरूले अहिले यो अब प्रदेशमा पनि कति पुग्यो कति पुगेन, म आधिकारिक होइन, मैले ठ्याक्कै बोल्नु पनि मिल्दैन, कति गरे होला साथीहरूले, कतिसम्म त्यो गर्नुपर्ने कुराहरू गरे होला, तर के अरे यो समाचार जो मेसेज चाहिँ सबैसम्म नपुगेको कारणले दुखेसो मान्नु, जन दुखेसो हुनु पनि स्वाभाविकै लाग्यो त्यति बेला अवस्थामा। म पनि त्यहाँ जाने चाहिँ मेरो खासै म विधि विधानले जानुपर्ने होइन। साथीहरूले मलाई सोधेको थियो, यतै हाम्रो प्रवेशजी हुनुहुन्छ, उहाँले पनि भन्नुभएको थियो, म होइन, तर म पनि लाटा आउनुहोस् है भने म पनि फर्किहालेँ, है नगरको अध्यक्ष नै भएछु भनेर म पनि गइहालेछु। तर त्यो चाहिँ मैले नजानु पर्थेछ। ती कुराहरू अब नगएको भए राम्रो हुन्थेछ, तर त्यो
के जिल्ला कमिटीमा तपाईँले पनि दाबी गर्नुभएको थियो
होइन, म हजुर जिल्ला कमिटीमा दाबी गर्ने होइन, मैले यही नगरमा यही स्थानीय नगर र स्थानीय सरकारसँगै बसेर एकपटक जनतालाई सेवा गर्ने इच्छा चाहना हो।
नगर अध्यक्ष नै ठिक छ? त्यो समयमा चाहिँ म्याक्सिमम् धरान नगरबाट मात्रै धेरैजना सदस्यहरू अथवा पदाधिकारीहरू भए, त्यही भएर नि खारेज भयो भन्ने कुरा पनि आयो।
यो भोलि
योचोटि पनि त्यस्तै त्यस्तै हल्ला छ, के सत्य हो?
होइन, त्यस्तो हुनु दिनु हुँदैन भोलि पक्कै पनि। हामीले तपाईँहरूले मिडियाका साथीहरूले खबरदारी गर्नुपर्छ।
होइन, धेरैजना तपाईँहरूको श्रमदाताहरूले चाहिँ म हुनुपर्छ म हुनुपर्छ भनेर धेरै आउनुभयो अरे के?
त्यो चाहिँ गलत छ। त्यो चाहिँ हाम्रो अब हाम्रो माननीयज्यू हुनुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले पनि मिलाउनुहुन्छ, तर त्यस्तो हुनु हुँदैन। मिलाउनुपर्छ, सबैले सबैलाई मिलाएर लानुपर्छ, सबै समेट्नुपर्छ। दलबाट आएको साथीहरूलाई पनि राम्रो साथीहरूलाई समेट्नुपर्छ। ती कुराहरू छन्।
के जानकारी छ तपाईँलाई कतिवटा जिल्ला र कति जिल्लाबाट कतिजना,
होइन, त्यस्तो केही थाहा मलाई त्यो बारेमा केही थाहा छैन, त्यो बारेमा मलाई केही थाहा छैन।
त्यति कुरा त थाहा हुनु पऱ्यो होला नि।
होइन, थाहा हुनु पर्यो, तर मलाई केन्द्रको कुराहरू केन्द्रीय समितिले गर्छ, उहाँहरूको उमा हुन्छ, उहाँहरूले यो जस्तो प्रदेशको व्यक्तित्वहरूले गर्ने, केन्द्रको साथीहरूले सबै आयोजना गरेको, उहाँहरू संयोजक हो, त्यस कारणले उहाँहरूलाई मात्रै थाहा छ, मलाई खासै।
यो केन्द्र होइन प्रदेश हो, प्रदेश कमिटी। हजुर, हस् हुन्छ, धेरै धेरै धन्यवाद। ल।